कोहलपुर नगरपालिका क्षेत्रमा वृक्षारोपण गरिएका बिरुवालाई हामीले यो वृक्षारोपण यो कोहलपुर नगरपालिका हरित अभियान अन्तर्गतको चाहिँ यो वृक्षारोपण कार्यक्रम हो र यसलाई नगरपालिकाले नागरिकको सहभागितामा यसको चाहिँ हरियाली अभियान भनेर चाहिँ यो सञ्चालन गरेको छ र यसलाई संरक्षणको हकमा स्थानीय टोल विकास संस्थाहरूसँग, टोलवासीहरूसँग र सम्बन्धित घरधनीहरूसँग नै हामीले उहाँहरूसँग सहकार्य गरेर नगरपालिकाले त्यसको चाहिँ बिरुवाहरू वृक्षारोपण गरेको छ र त्यसलाई मल पानी सिँचाइ र त्यसपछि सुरक्षाको कुरा चाहिँ हामीले टोल विकास संस्थाहरूलाई पनि हामीले त्यसमा सहभागिता बनाएको छौँ र जहाँ टोल विकास संस्थाहरू टोलवासीहरूको चाहिँ जहाँनिर पहुँच पुग्दैन त्यहाँ नगरपालिकाले त्यसलाई गर्छ र नगर प्रहरीले यसलाई नियमित रूपमा दैनिक रूपमा चाहिँ नगर प्रहरीले त्यसको सुरक्षा गर्ने, संरक्षण गर्ने, रेखदेख गर्ने, सिँचाइ गर्ने लगायतका कुराहरू चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। यति गर्दा गर्दै पनि अब हाम्रो नगर क्षेत्रमा गत वर्ष 5000 बिरुवा थियो र यस वर्ष 8200 बिरुवा थप गरेर 13,200 बिरुवा वृक्षारोपण गरिएको छ। र यो वृक्षारोपण गर्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ वृक्ष लगाइएका बिरुवाहरूलाई त्यसलाई अब आफू खुसी काट्ने, नास्ने, मास्ने किसिमका कामहरू पनि भए। त्यसकारण त्यो कुरालाई चाहिँ अलि विशेष प्राथमिकतामा राखेर जसले बिरुवालाई नास्ने मास्ने छ भने त्यसलाई चाहिँ हामीले अलिकति कडा रूपमा चाहिँ वन ऐन बमोजिमको कारवाही गर्ने र त्यसपछि लिएर प्राकृतिक सम्पदा नष्ट गरेको सम्बन्धीमा चाहिँ स्थानीय सरकारले संरक्षण गरेको वृक्षारोपण गरेको बिरुवालाई प्राकृतिक सम्पदालाई नष्ट गर्ने सम्बन्धीको पनि कानुन छ, त्यसबाट पनि कारवाही गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने सम्बन्धीको कानुन कारवाही बमोजिम पनि कारवाही गर्ने हाम्रो चाहिँ राखेको के अरे नीति छ। र अब यो संरक्षणको लागि नगर प्रहरीद्वारा माइकिङ गरेको छ, सूचना जारी भएको छ, सबै समुदायमा चाहिँ हामीले अनुरोध पनि गरेका छौँ र धेरैले संरक्षण गर्नुभएको छ। यति गर्दा गर्दै पनि कतिपय अवस्थामा चाहिँ बिरुवाहरू काटिएको छ। त्यसलाई हामीले दुईवटा घटनामा हामीले चाहिँ कानुनी कारवाही गऱ्यौँ। एउटा साउन 24 गते रामनगर वडा नम्बर 10 को रामनगर चोकमा पनि त्यहाँ 5वटा बिरुवा व्यक्तिहरूले काटिदिएका थिए। उसलाई हामीले कानुनी कारवाही गरेर इलाका प्रहरी कार्यालयमा मुद्दा दायर गरेर त्यसलाई कानुनी कारवाही अगाडि बढायौँ। अहिले उहाँ चाहिँ धरोटीमा रिहा हुनुभएको छ। त्यस्तै गरी कोहलपुर नगरपालिका वडा नम्बर 10 को खुला मैदानमा लगाएका बिरुवा पनि त्यहाँ व्यक्ति रातको समयमा केही व्यक्तिले त्यहाँ क्षति गरेका थिए, त्यसलाई पनि हामीले कानुनी कारवाही गऱ्यौँ। र त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ अब अनि जुन बिरुवा लगाइएका बिरुवा छन् कतिपय मान्छेले आफू खुसी काटछाँट गरिदिने, त्यसको स्वरूपहरू बिगारिदिने किसिमका पनि छन् र त्यस्तो कुराहरू नगर्नलाई चाहिँ नगरपालिकाले सबैलाई अनुरोध गरेको छ। र अब कहिलेकाहीँ जस्तो अब विद्यार्थी कुनै पनि आन्दोलनको रूपमा पनि त्यहाँ चाहिँ बिरुवाहरूलाई अब त्यसको रिसमा, आन्दोलनको रिसमा, आवेगमा आएर चाहिँ बिरुवालाई नष्ट गर्ने, बिरुवासँग लगाइएका चाहिँ जुन ट्री गार्डहरू छ त्यसलाई नष्ट गर्ने कामहरू पनि, क्षति पुर्याउने काम पनि भएको छ। र त्यसतर्फ पनि हामीले चाहिँ आम नगरवासीलाई चाहिँ त्यसको सुरक्षा गरिदिनु हुन चाहिँ हामीले चाहिँ अनुरोध गरिरहेका छौँ।